सरकारले आयात निर्यात हुने सामानमा खुद्रा मूल्य अनिवार्य गर्ने निर्णय गरेपछि यसको प्रभावबारे बजारमा विभिन्न प्रतिक्रिया देखिन थालेका छन्। बजारमा पारदर्शिता ल्याउने उद्देश्य राखिएको यो निर्णय सफल हुन्छ कि हुँदैन, त्यसको उत्तर समयले दिनेछ। नियम बनाउनु एक पक्ष हो, त्यसलाई लागू गराउनु अर्को। अब सरकारको कतिको गम्भीर देखिन्छ त्यो हेर्न बाँकी छ। उपभोक्तालाई राहत मिल्ने अपेक्षा गरिएको यो निर्णयप्रति सर्वसाधारण के भन्छन्, हेरौँ उहाँहरूको बिचार।
सरकारको निर्णय राम्रो चाहिँ राम्रो निर्णय हो होइन। अब एमआरपी निर्णय गरिसकेपछि सरकारले घरबेटीको भाडा पनि समायोजन एउटै तरिकाले समायोजन गरिदियो भने होइन, अनि त्यसपछि त्यो चाहिँ सहज हुन्छ र कस्टमरलाई पनि एमआरपी गर्यो भने कस्टमरलाई पनि फेसिलिटी राम्रो हुन्छ, किन बार्गेनिङ गरिराख्नु परेन होइन, फिक्स प्राइस भएपछि सजिलो भयो। र सरकार एउटा कुरा के हो भने भाडा समायोजन गरिदियो भने एमआरपी गरेको राम्रो हो।
नबुझ्नेले पनि बुझ्छ नि त। अब कतिले त थाहा हुँदैन नि, 10 रुपियाँ किलोको 12 रुपियाँ किलो भन्दा पनि हुन्छ, तर तोकेपछि त ए यसको यति रहेछ भन्ने कुरो बुझ्छ नि त। खुद्रा मूल्य तोक्नु भनेको धेरै राम्रो कुरो, नजान्नेले पनि जान्छ, सबैले देख्छ पनि। अब यहाँ 50 रुपियाँ किलो चाहिँ नि आलु बेचिरहेछ होइन, आलु रोप्नेले कति रुपियाँ किलो पाउँछ थाहा छ तपाईँलाई? 15 रुपियाँ किलो पाउँछ। अनि यहाँ बिक्नु छ 50 रुपियाँ किलो, त्यसलाई बढी पाउनु पर्ने थियो नि त, बिचौलीले खायो नि त।
अवसर त खासै छैन, सरकारको निर्णय अनुसारै कामहरू गर्नुपर्ने हुन्छ होइन। खुसी लाग्छ सरकारले गभर्मेन्टले गरेको कामहरूमा त्यस्तो नराम्रो गर्ने सोच्नुपर्ने ठाउँ छैन होइन। त्यो राम्रो खुसी लाग्छ।
एक्कासी भन्नुपर्दा त गाह्रो पनि हुन्छ। अब मूल्य होइन, अब त्यो सिस्टम तोकेको त राम्रै कुरा हो नि होइन, राम्रो हो, तर व्यवस्थित हुनु पर्यो होइन। अब पहिलेदेखिको प्रिप्लान अब के छ होइन, त्यो गरेर राखेको राम्रै हो, किनभने कस्टमरहरूलाई पनि सजिलो हुन्छ, हामीलाई पनि सजिलै हुन्छ।
मूल्य तोकेपछि कसैले नि अब तिनीहरूलाई आफ्नै एउटा सर्टेन अमाउन्टको त्यो इन्ट्रेस्ट पनि आइहाल्छ। अनि कसैले यत्तिकै मुमा यत्तिकै आफ्नो मनमर्जीले नि लिन पाउँदैन पैसा। अनि त्यसले गर्दा सबमा एउटा इक्वालिटी नै हुन्छ सामानहरूमा। अब हामीले यहाँ काठमाडौँमा किन्यो भने सस्तो पर्छ भने त्यो के अरे माथि पहाड हिमालतिर अलिक महँगो पर्छ। अब त्यस्तो गर्दा त आफ्नो सेभिङ्स पनि हुने भयो। सामान तोकेको राम्रै नै हो।
खुद्रा मूल्य तोक्नु राम्रो हो, बार्गेनिङ गर्नु पनि पर्दैन होइन, किन्ने मान्छेलाई पनि बेच्ने मान्छेलाई पनि।
हामीले चाहिँ खुद्रा सामानहरू अहिले बेची नै रहेछौँ। त्यो चाहिँ ठिक नै हो। हामीले चाहिँ यस्तो फिक्स प्राइसवालामै बेचिरहेछौँ। हामीले बार्गेनिङ गर्ने प्राइसहरू राखेको छैनौँ, एउटा फिक्स प्राइसमै बेच्नुपर्ने हुन्छ।